ओके, हामी सबैलाई थाहा छ कि नेपाल र थाइल्यान्ड अन्तर्राष्ट्रिय फ्रेन्डली म्याच खेल्दैछन् भनेर, त्यो पनि दुई पटक, अनि यी दुई खेलको फरक फरक महत्व। आउनुहोस् आजको भिडियोमा थाइल्यान्ड भर्सेस नेपालको बारेमा सबै जानकारी बुझौँ। So hello everyone, welcome back to Footy View Nepal. आज म कुरा गर्दैछु नेपाल भर्सेस थाइल्यान्डको बाँकी रहेको अपडेटको बारेमा। भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेर्न नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनभने नेपाल वुमेन्सको जति पनि लेटेस्ट अपडेटहरू आउँछ त्यो तपाईँले यहाँ मात्रै पाउन सक्नुहुनेछ। नेपाल र थाइल्यान्डको बारेमा कुरा गर्ने हो भने यी दुई देश फुटबलको हिसाबमा धेरै नै अन्तर छ। नेपालको फिफा ऱ्याङ्किङ अनि थाइल्यान्डको फिफा ऱ्याङ्किङ क्लियर हुन्छ कि नेपाल र थाइल्यान्ड फुटबल बीच कतिको अन्तर छ भनेर। र अब भने म थाइल्यान्डको वुमेन्स टिमको एचिभमेन्ट छोटकरीमा देखाउन चाहिरहेको छु, यसलाई हेरेर नै तपाईँलाई थाहा हुन्छ कि नेपाल र थाइल्यान्ड बीच कतिको फरक छ भनेर। ओके, सो तपाईँलाई स्वागत छ स्क्रिनमा। सो अहिले चाहिँ म यहाँ च्याट जिपिटीमा छु है, किन भन्दाखेरि मसँग टाइम छैन। सो त्यही भएर टाइमलाई युटिलाइज गरेर म्यानेज गरेर चाहिँ मैले च्याट जिपिटीलाई चाहिँ एउटा क्वेसन सोधेको छु। Thailand women's team achievement share with me भनेर मैले भनेको छु होइन। थाइल्यान्डको चाहिँ एचिभमेन्ट टिमको वुमेन्स टिमको चाहिँ के के एचिभमेन्ट छ मलाई चाहिँ सर सेयर गर भनेको चाहिँ स्पेलिङ मिस्टेक भएछ सेयरको है। सो भनेको चाहिँ सर र च्याट जिपिटीले चाहिँ मलाई दिएको छ है त। सो देख्न सक्नुहुन्छ थाइल्यान्ड वुमेन्स नेसनल टिमको चाहिँ एचिभमेन्टहरू के के छ हेरौँ है त। सुरुमा के छ हेरौँ, फिफा वुमेन्स वर्ल्ड कप। ल हेर्नुहोस्, क्वालिफाइड त दुईचोटि नै क्वालिफाइड भएको छ। क्वालिफाइड कतिचोटि छ त? दुईचोटि क्वालिफाइड नै छ कि फिफा वुमेन्स वर्ल्ड कपमा होइन, जुन चाहिँ 2015को क्यानाडामा भएको रहेछ, अर्को चाहिँ 2019को चाहिँ फ्रान्समा भएको वर्ल्ड कपमा चाहिँ दुईचोटि चाहिँ क्वालिफाई नै भएको छ र पुगेर अझै एउटा म्याचधरि जितेको छ कि। भनेपछि कति धेरै चाहिँ स्ट्रङ टिम छ त। सो अर्को हेरौँ, अर्को achievement AFC women's Asian cup. ल हेरौँ है, यो हाम्रो जुन अब जुनको 4 तारिकदेखि सुरु हुँदैछ, जुनको 4 तारिकदेखि सुरु हुँदैछ एएफसी वुमेन्स एसियन कप। यो त झन् एकचोटि च्याम्पियनै भएको छ 1983मा त च्याम्पियनै बनेको छ थाइल्यान्ड। त्यसपछि रनर अप पनि भएको छ, सेकेन्ड नै भएको छ 1997 र 1981मा। त्यसपछि थर्ड पनि भएको छ, ल हेर्नुहोस्, फर्स्ट पनि भएको छ, सेकेन्ड पनि भएको छ, थर्ड पनि भएको छ एएफसी वुमेन एसियन कपमा होइन। ल हेर्नुहोस्, त्यसपछि अर्को छ एएफएफ वुमेन्स च्याम्पियनसिप होइन, साउथ इस्ट एसियन च्याम्पियनसिप भन्दो रहेछ एएफएफ वुमेन्स च्याम्पियनसिप। यो त झन् चारचोटि च्याम्पियन छ। ल हेर्नुहोस्, चार पटक च्याम्पियन बनेको छ 2011, 15, 16 र 18मा चार पटक च्याम्पियन बनेको टिम हो थाइल्यान्ड। त्यो मात्रै होइन, रनर अप पनि छ, 19 र 22मा रनर अप पनि भनेको छ। कति धेरै बलियो स्ट्रङ टिम छ त। अर्को भनेको south east Asian games. ल हेर्नुहोस् है, गोल्ड मेडल कतिवटा छ त? 5वटा त गोल्ड मेडलै छ ल। 1985, 1985, 1995, 1997, 207, 2007, sorry 2013। ल हेर्नुहोस्, 5चोटि त गोल्ड मेडल नै छ है। त्यसपछि सिल्भर मेडल 4वटा छ, ब्रोन्ज मेडल 2टा छ। ल हेर्नुहोस्, यो सर हेरौँ न एकचोटि, कस्तो मनै आनन्द आउँदैन त। कास यस्तो हाम्रो नेपालको भइदिएको कि कति आनन्द हुन्थ्यो होला कि। ल हेर्नुहोस्, यो भनेको हाम्रो थाइल्यान्डको चाहिँ एचिभमेन्ट अरे। तर फेरि यसो भनिरहँदा हाम्रो नेपाली वुमेन्स टिमको चाहिँ कमजोर छैन भन्न खोजेको, कमजोर हो भन्न खोजेको होइन है। अहिले जुन हिसाबले गेम खेलिरहेको छ हाम्रो नेपाली वुमेन्स टिमले एकदमै आउटस्ट्यान्डिङ छ होइन, कोही भन्दा कोही कम छैन। र मलाई चाहिँ लाग्छ एटलिस्ट ड्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, एटलिस्ट गेम चाहिँ ड्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। मेरो पर्सनली पोइन्ट अफ भ्यू, मेरो फिलिङ्स भित्रैदेखि चाहिँ जुन लेभल गेम खेलिरहेको छ हाम्रो नेपाली वुमेन्स टिमले, त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ एटलिस्ट ड्रसम्म चाहिँ पुग्छ जस्तो लाग्छ गेम। थाइल्यान्ड र नेपालको खेलको बारेमा कुरा गरिरहँदा एएफसी वुमेन एसियन कप 2026 क्वालिफाइङ म्याचको बारेमा कुरा गर्नै पर्छ, किनभने यही एएफसी वुमेन्सको लागि नेपाल र थाइल्यान्ड फ्रेन्डली म्याच खेल्दैछ। यो खेलबाट नेपालले धेरै नै ट्याक्टिकल अनि टेक्निकल कुराहरू सिक्न पाउनेछ, जसले गर्दा एएफसी को खेलहरू खेल्न सजिलो हुनेछ नेपाललाई। खैर अहिले त्यता नजाउँ, यसको बारेमा म छुट्टै भिडियो बनाउनेवाला छु। Back to the topic, Nepal र थाइल्यान्ड मेको 30 तारिक अनि जुनको 2 तारिक फ्रेन्डली म्याच खेल्दैछ र यसको लागि भने नेपालले नेसनल टिमको एनाउन्समेन्ट पनि गरिसकेको छ, जसमा सबै पुराना अनि अनुभवी प्लेयर्सहरू मात्र छन्। मे 30 को खेलभन्दा जुन 2 को खेल एकदमै महत्त्वपूर्ण छ, किनभने यसले फिफा ऱ्याङ्किङमा प्रभाव पार्छ। सो I know कि यो म्याच हेर्न धेरै नेपाली फ्यान्सहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ र धेरैजनाले मलाई पर्सनली मेसेज पनि गरिरहनु भएको थियो कि खेल कहिले हुन्छ, कति बजे हुन्छ र लाइभ केमा दिन्छ भनेर। गेम दिउँसो नेपाली 4:15 सुरु हुँदैछ अनि लाइभ भने तपाईँले च्याङसुक युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। ल है, मैले त सबै जानकारी दिएँ र मलाई लाग्दैन कि कुनै पनि जानकारी दिन बाँकी छ। मैले त मेरो कर्तव्य पुरा गरेँ, अब बाँकी तपाईँहरूको हातमा छ। यो भिडियोलाई यसरी सेयर गर्नुहोस् कि अन्य नेपाली फ्यान्सको मोबाइलसम्म पुगियोस्, किनभने त्यो दिन युट्युबमा नेपालीमय हुनुपर्छ र कमेन्टभरि नै नेपालको झन्डा फरफराउनु पर्छ। सो कतिको एक्साइटेड हुनुहुन्छ अनि के लाग्छ, नेपाली चेलीहरूले थाइल्यान्डलाई जित्छ या जित्दैन? कमेन्टमा आफ्नो राय दिनुहोला। र म भने यो पटक हाम्रो चेलीहरूले 100% जित्छ भनेर ढुक्क भएर बसेको छु है। ए साँच्चै भिडियोलाई लाइक गरिदिउँ न त, फ्रीमा हो के नै जान्छ र। Thank you so much.